Hi guys, welcome back to my YouTube channel Sewa Nechoले चाहिँ मसी आयो हजुर सन्चै हुनुहुन्छ होला। म त के गर्नु साथीहरू, सन्चो छैन एक दुई दिनदेखि। आज चाहिँ यति बेसी काम थियो साथीहरू आज होइन, क्लाइन्टहरू पनि थियो, अन्त रुममा धेरै काम। अन्त फेरि आज म चिराग दिल्ली जाँदैछु साथीहरू, र चिराग दिल्ली जानै पर्ने थियो आज म हो। अन्त चिराग दिल्ली चाहिँ भोलि चाहिँ उनीहरू छिटै जाँदैछ क्या, बिहानै दार्जिलिङ जाँदैछ हाम्रो गाउँको साथीहरू। त्यही भएर चाहिँ मैले अलिकति सामान मम्मीको लागि पठाउँदैछु नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ सामान छ मम्मीको लागि, अनि त्यही पुऱ्याउनुको लागि आएको। नभए चाहिँ सामान पुऱ्याउनु थिएन भने त आज म आउँदैन थिएँ साथीहरू। म एक दुई दिनको सन्चो पनि छैन, त्यही भएर कहीँ हिँड्नु पनि मन लागेको छैन होइन। फेरि क्लाइन्टहरू आउँछ, कामहरू गर्नैपर्छ होइन रुममा पनि। अन्त अहिले क्लाइन्टहरूले फोन गर्दा नि म गएको छैन क्या बाहिरतिर, थाकिराखेको जस्तो भइराखेको छ साथीहरू। बोल्नु पनि खासै खासै मलाई मन लाग्दैन होइन, कस्तो भइराखेको छ भने नि साथीहरू, के गर्ने। म चाहिँ अब जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट, म चाहिँ चिराग दिल्लीबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू, मेट्रो स्टेसनबाट हो। अन्त यहाँबाट निक्लेर जाँदैछु साथीहरू हो। अन्त अस्ति पनि आएको थियो हो साथीहरू, अस्ति चाहिँ भेट्नुको लागि मात्रै आएको, आज चाहिँ सामान छोड्नुको लागि आएको साथीहरू। हेर्नु सक्नुहुन्छ म चाहिँ मेट्रोबाट बाहिर निक्लिँदैछु साथीहरू। अन्त मेट्रोबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने छ साथीहरू। अब म यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु साथीहरू, र म हजुरहरूलाई देखाउँदै जान्छु ल भित्रभित्र पनि चिराग दिल्ली कस्तो छ भनेर। मैले चाहिँ भ्लग नबनाऊँ भनेर सोचिराखेको थिएँ साथीहरू दुई दिनदेखि चाहिँ, किनभने म एकदमै सन्चो छुइनँ साथीहरू, कस्तो बडी पेनिङहरू भइरहेको छ होइन। अन्त अहिले खानाले पनि होला साथीहरू, म धेरै बाहिरको खानाहरू खान्छु, त्यो कारणले गर्दा होला म चाहिँ बिमारहरू पनि भइराखेको छु नि त, त्यो कारणले गर्दाखेरि साथीहरू। अहिले म हजुरहरूलाई देखाउँछु ल भित्र गएर पनि देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ चिराग दिल्लीमा आइपुगेँ। अन्त यहाँ मन्दिर छ नि त, अन्त म मन्दिर गएर जानु पऱ्यो साथीहरू। म देखाउँछु ल साथीहरूलाई अहिले मन्दिर पनि। पहिला म पूजा गरिहाल्नु पऱ्यो साथीहरू। आज के भन्छ, म मन्दिर नगई आएँ नि त, त्यही भएर देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर पनि यसरी पूजा गर्नु सक्छ हो, यहाँनिर पनि मन्दिर छ, आउनु सक्नुहुन्छ साथीहरू। हजुरहरू पनि चिराग दिल्लीमा पनि छ। साथीहरू म चाहिँ मन्दिरमा बसेर पनि पूजा गरेर निक्लेँ साथीहरू। चिराग दिल्लीको भित्रको नजाराहरू देख्न सक्नुहुन्छ साथीहरू। पहिला म चिराग दिल्ली बस्दा यहीँबाट फोन किनेको थिएँ साथीहरू, पहिला एउटा मोबाइल किनेको थिएँ। यो चाहिँ भित्र पहिला त यहाँ पर थियो नि त रुम साथीहरूको, अहिले भित्र लिएको छ रुम, उताबाट जाँदा पनि हुन्छ। अन्त यता भित्रबाट गएको नि म चाहिँ हजुरहरूलाई पनि भित्र भिजिट गराइदिउँ भनेर नि चिराग दिल्ली पनि भित्र देख्न सक्नुहुन्छ यहाँ पनि होइन। यहाँभित्र पनि उता पनि छ मार्केटै मार्केट। म चाहिँ सिधै जान्छु साथीहरू, सिधै जानु पऱ्यो साथीहरू, किनभने टाइम पनि धेरै भइसकिसक्यो। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ साथीहरू फटाफट फटाफट हिँड्दै हिँड्दै जाँदैछु साथीहरू। आज हजुरहरूले पुरा म हिँडेको बाटो चाहिँ त्यो सिधा जाँदैछु नि त, अन्त सिधा बाटो चाहिँ पुरै हजुरहरूले हेर्नु सक्नुहुन्छ। म पुरै देखाउँछु साथीहरूलाई। हात पनि गल्यो साथीहरू हिँड्दा हिँड्दा। यहाँ भित्रबाट नहिँडेको त कति साल भयो, कति साल भएछ बाटो, अन्त बिर्सिसक्यो साथीहरू। यहाँ चाहिँ पानीपुरी टेस्टी पाउँछ है। पहिला हामीले चिराग दिल्ली बस्दा पुरा खान्थ्यौँ यहाँनिर, अहिले त टेस्ट पनि गरेको छैन यहाँको। जति मैले चिराग दिल्ली छोडेँ नि साथीहरू, त्यति नै भयो, त्यति नै भयो मैले चाहिँ पानीपुरी यहाँको नखाएको। यहाँ पनि डक्टर बस्छ, यहाँ डक्टर बस्नुहुन्छ। दोकान त्यस्तो भए पनि बाजेले एकदम राम्रो हेर्नुहुन्छ यहाँ चाहिँ हो। अन्त 100 200 300 मात्रै लिन्छ यहाँ बाजेले। अन्त बाजेलाई चाहिँ अस्ति नै मैले सोधेको थिएँ नि त, किन बाजे तपाईँले यति कम्ती, नेपाली बुझ्छ नि त बाजेले, दार्जिलिङमा पनि बस्नु भएको अरे पहिला। त्यो कारणले गर्दाखेरि चाहिँ बाजेलाई मैले किन तपाईँले चाहिँ यति धेरै कम लिनुभएको बाजे, तपाईँहरूलाई पोसाउँछ भनेको थिएँ नि त मैले। होइन नानी, अब मैले त यो त धर्म गरेको हो, मान्छेलाई नलागोस् कि मैले फ्रीमा गरेको हो भनेर यस्तो भन्नुहुँदै थियो क्या बाजेले। यहाँ बस्दाखेरि म नि एकपल्ट आएको थिएँ नि त, अन्त फेरि साथी बिमार हुँदा पनि साथीसँग नै आउँदाखेरि चाहिँ मैले पुरा कम्ती दिनुभयो नि त पैसा। अन्त त्यही कारणले गर्दाखेरि मैले सोधेको थिएँ साथी। सामान यति छ साथीहरू हो। अन्त गरौँ भयो साथीहरू हिँड्दा हिँड्दा। म चाहिँ पुग्न आँटिसकेँ साथीहरू, हजुरहरूसँग चाहिँ अहिले भेट गर्छु ल साथीहरू। र हामीले पहिला सामानहरू यहीँबाट किन्थ्यौँ, यहाँ बस्दाखेरि चाहिँ कोल्ड ड्रिङ्कहरू पिउनु पऱ्यो, अन्त के के लिएर जानु पऱ्यो साथीहरू।
साथीहरू, म चाहिँ फाइनली घरतर्फ लाग्दैछु र मेरो हातमा जो ब्रस देख्नु भएको छ यो ब्रस चाहिँ केयरिङ ह्यान्ड्स एनजिओले दिनुभएको। दादाहरू पनि आउनु भएको रहेछ रुममा, अनि दादाहरूसँग पनि बातचित गर्दा ओर्दा लेट भयो। अन्त भोलि जो जानुहुँदैछ बिमारी पनि हुनुहुन्छ नि त, अन्त त्यही भएर दादाहरू चाहिँ भेटघाटको लागि आउनु भएको रहेछ। अन्त म चाहिँ दादाहरूसँगै निक्लिँदैछु, दादाहरू चाहिँ अगाडि हुनुहुन्छ। अन्त म चाहिँ अन्त भिडियो बनाउँदै बनाउँदै जान्छु भनेर सोचेको त छैन, मेमोरी पनि फुल भएछ। अन्त यहाँ आन्टी देख्नुहुन्छ, आन्टी पनि एनजिओको टिमै हुनुहुन्छ र म चाहिँ आन्टीसँग बात गर्दै निक्लिँदैछु साथीहरू। र यो जो हातमा देख्नु हुँदैछ ब्रस, यो ब्रस चाहिँ केयरिङ ह्यान्ड्स एनजिओमा पाउँछ। हजुरहरूले पनि गएर भिजिट गर्नु सक्नुहुन्छ, लिनु पनि सक्नुहुन्छ। यति भन्दै भिडियोलाई एन्ड गर्दैछु। मेरो च्यानलमा नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु।